Account debit to share application. जहिले पनि हेर, bank account debit to share application account. सुन है त, bank account debit to share application account कति सेयरको यहाँ तिमीले खुलाउनु पर्छ, त्यस्तै हच्चा लेखेर हुँदैन है फेरि। जम्मा कति नम्बर अफ सेयर इस्यु भएको छ, त्यो इस्यु नम्बर अफ सेयर भएकोले होइन, कति नम्बर अफ सेयर अप्लाई भएको छ त्यसले हुन्छ। अप्लाई भएको छ कति, जम्मा अप्लाई भएको छ 10,000 नम्बर अफ सेयर, 10,000 इन्टु 10,000 इन्टु के त सुन्ने एकछिन ध्यान दिने, 10,000 इन्टु एप्लिकेसन रेट कति छ, कसले फोन गर्यो? त्यसो भए कति हो त भन्दा अब 3 लाख यसरी आयो यहाँनिर, आँखा चिम्लेर राख्ने, जहिले पनि यस्तै गर्ने हो, यो केही तनाव नलिकन गर्ने हो, यो कुरा बुझिरहेको छ। न्यारेसन दिएन भने जर्नल कम्प्लिट हुँदैन फेरि। Being share application money, share application money receive. यहाँ हेर्ने, यति सेयरको यतिको दरले भन्न परेन, किनकि यो त माथि खुल्यो नि त, यहीँ बुझ्ने है यो कुरा। यहाँनिर चाहिँ यो कुरा फेरि आफै थाहा पाउने कुरा हो, यो कसैले जबरजस्ती गर्ने कुरा होइन। हेर है, यो कुरा यहाँनिर यसरी आयो, एउटा इन्ट्री बन्यो। अब तिमीले अर्को इन्ट्री बनाउँदैछौ केमा, यसको बीमा हेर, क्वेसनले यो मागेको छैन तर मैले गरिदिइरहेको छु तिमीलाई। यहाँनिर छ अलिकति गम्भीर कुरा है त, सेयर एप्लिकेसन एकाउन्ट डेबिट, केही बुझिन भन्छ होला ल, घर के हेरेको छैन होला, के गर्छ, share application account debit, application account debit चाहिँ कति भयो त भन्दाखेरि सेयर एप्लिकेसन भनेको त त्यो माथिको 10,000 इन्टु 30 हो, फेरि यो इन्टु 30, यसमा कहिले पनि विवाद हुँदैन। जति हो यो माथि एप्लिकेसन जतिले क्रेडिट भएको छ त्यति नै तल डेबिट हुन्छ। यो समस्या यहाँ होइन, समस्या अब कहाँनिर छ भने हेर है त यहाँनिर टु सेयर हेरेर कन्ठ गरे तापनि हुने हिसाब सिकाइरहेको छु मैले। टु सेयर क्यापिटल एकाउन्ट कति भयो त टु सेयर क्यापिटल एकाउन्ट चाहिँ भने याद गर है दिमागमा प्लिज। क्वेसन हेरेपछि खरखर आफै हात चलोस्, अल्मलेर बस्ने होइन ल हो, तिमीलाई जति माया गरे नि हुँदैन कि, याद गरेर राख। टु सेयर क्यापिटल एकाउन्ट भनेको कति आयो त भन्दा अब जति नम्बर अफ सेयर इस्यु गरेको छ त्यो सिधै 5,000 इन्टु 30, जहिले पनि 5,000 इन्टु 30, जतिसुकै गाह्रो क्वेसन आए पनि यो भनेपछि कति भयो त भन्दा 1,50,000 भयो। इन्ट्री त बराबर भएको छैन, कुरा बुझिराख है त। अब यहाँ के आयो त भन्दा टु सुन है त नानीहरू, सबैभन्दा सजिलो कुरा सिकाउँदैछु यहाँ सुन त। अब यहाँ कुनै सेयर रिजेक्ट भएको छ भने रिजेक्ट भएको सेयरको पैसा त आइसकेको छ। यहाँ हेर नि, अघि ब्याङ्कमा 10,000सम्म पैसा आउँदाखेरि त त्यो रिजेक्ट भएको जसले सेयरै पाएको छैन, 2,000मा एउटा पनि सेयर पाएको छैन, उसको पनि त पैसा आइसकेको छ नि त। उसको पैसा चाहिँ थपक्क लिएर राख्ने कुरा भइरहेको त, उसको पैसा चाहिँ थपक्क लिएर राख्ने, अनि उसलाई सेयर चाहिँ नदिने गर्दाखेरिको अवस्था के हुन्छ? त्यो त गम्भीर हुन्छ। पैसा आइसकेछ, पैसा आएको छ, सेयर पाएको छैन भने उसको पैसालाई सिधै जसको रिजेक्ट भएको छ त्यसको सिधै पैसा फिर्ता गर्ने। किन पैसा आउँदा ब्याङ्क एकाउन्ट डेबिट भएको थियो नि त माथिकोमा, अब bank account to bank account भनेर हामीले यसलाई क्रेडिट गर्ने। कति क्रेडिट गर्ने भनेर तिमीले हेऱ्यौ भने यहीँ आउँछ यो 2,000 सेयरको पैसा पाएको छैन, यसले यसको पैसा यसको दरले फिर्ता गरिदिने। यो पनि सरले बुझाउनु भयो, यो पनि हामीले बुझ्यौँ तिमीहरूको कुरा क्या, यो पनि बुझ्यौँ। हेर है त अब यो पनि बुझ्यौँ, कति हो त 60,000, यो पनि हामीले बुझ्यौँ। अझै पनि त कुरा सकिएको छैन। कुरा किन सकिएको छैन भने हेर है त फेरि अब तिमीले अलिकति ध्यान दियौ भने हिसाब सकिन्छ। जस्तै अघि हामीले यहाँ के गरेको छौँ हेर त, यो 30 रुपियाँ जुन पर सेयर एक्सेस भएको पैसा छ, यसलाई लिएर गएर हामीले कहाँ राखेका छौँ? यो 30 रुपियाँ एक्सेस भएको पैसालाई त अलटमेन्टमा युज गरेका छौँ भने यो 30 रुपियाँ अलटमेन्टमा जान्छ भनेर हामीले एप्लिकेसनको इन्ट्रीमै यसलाई देखाइदिन्छौँ। To share allotment account कति हो त भनेर भन्ने हो भने यो चाहिँ कति सेयरको हो भने यो फेरि बुझ्न अलिकति मुस्किल छ नि। फेरि यो 30 रुपियाँ कति इन्टु 30 हो त भनेर भन्ने हो भने तिम्रो जति नम्बर अफ सेयर अलोटेड भएको छ नि यो प्रोराटामा, त्यति number of share into excess money per share भयो। अर्थात् यो 30 rupee per share excess भएको भनेको जहिले पनि नम्बर अफ अलोटेड सेयरमा हो। नम्बर अफ अलोटेड भनेको त 5000 हो नि फेरि हो, हुन त 5000, तर हामीले अहिले कुन कुन ग्रुपको एक्सेस भएको पैसाको हिसाब गर्दैछौँ भने ग्रुप बीको एक्सेस भएको पैसाको हिसाब गर्ने कारणले तिमीले सिधै यहाँ भन्न सक्छौ जहिले पनि एक्सेस मनी पर सेयर भनेको चाहिँ नम्बर अफ अलोटेड सेयरको हुन्छ, यो पनि प्रोराटा बेसिसको। भनेपछि अब 3000 इन्टु 30 भयो, यसरी तिमीले सिधै बुझ्न सक्छौ। पहिला धेरै कुरा सिकाएको छु यसको बारेमा, अब अहिले कति बोल्ने भन्ने मात्रै कुरा हो। 90,000 हेरे, 90,000 भनेपछि अब हेर त तिम्रो अब इन्ट्री बराबरी भएको छ नि, हेर त्यहीँ इन्ट्री बराबरी भयो भएन? इन्ट्री बराबरी भयो, पक्कै पनि भयो। किन बराबरी भयो भने 3 लाख इक्वल टु 3 लाख भयो, ए र बी इन्ट्री गयो अरे। अब तिमीलाई त यो त एक्जामले मागेको छैन, अहिलेको सन्दर्भमा हेर्ने हो भने माग्न पनि सक्ला हो। अब तिमीलाई क्वेसनले मागेको इन्ट्री मैले यो बी इन्ट्री होइन, यो ए को फर्स्ट सुन है त, ए को फर्स्ट, यो ए को सेकेन्ड है, बी होइन, ए को सेकेन्ड, यो क्वेसन हो है प्लिज। अब ए को इन्ट्री त भयो, अहिले हामीलाई ए को त मागेको छैन। अब बीको पनि फर्स्ट इन्ट्री सरले गर्दै हुनुहुन्छ, ध्यान दिने प्लिज। यसमा प्रिमियम डिस्काउन्टको कुरा केही पनि छैन। क्वेसनले हामीलाई मागेको छ, अब
4 बजिसक्यो, खाना बनाउनु पर्छ नि।
सुन्ने ध्यान दिने प्लिज, जसले ध्यान दिन्छ त्यसले जान्ने हो, त्यतिकै हच्चामा कुदेर हुनेवाला छैन। यहाँ हेरी त्यही 40 मार्क्सको क्वेसनमा पनि तिमीहरूलाई पनि त कलेजले आफ्नो हिसाबले मूल्याङ्कन गरिरह होला, कतिपयको त दिनदिन म्युट गरेर बस्छ नि माइक, कतिपयको त अहिलेसम्म फी पनि तिरेको छैन होला।
सर, तपाईँले त्यो सेयर एलोटमेन्टमा 3000 into 300 लेख्नु भएको छ, 30 लेख्नु सट्टा।
ल त्यसलाई होला टर्न टु यहाँ हेर है, यहाँनिर शून्य है प्लिज, यो टाइपिङ मिस्टेक हो, सरले नजानेर यहाँ भने यहाँ हेरे त भने यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा क्वेसनले हामीलाई यो एप्लिकेसन इन्ट्री मागेको छैन, हेर है त, अलटमेन्टको इन्ट्री मागेको छ, अलटमेन्टमा प्रिमियम डिस्काउन्टको कुरा केही खोलेको छैन भने पनि हामीलाई केही छैन, झन् सजिलो भयो।
फेरि के त?
Share allotment account सुनै केटाकेटी डेबिट, अब के त यसमा प्रिमियम डिस्काउन्ट छैन पो, to share capital account. हेरै केटाकेटी कति हो त भन्दा दुईटामा सेम भ्यालु हो, यो कति सेयरको हो? अब 5000 सेयरमा आयो है। अब तिमीहरूको 5000 इन्टु
माथिपट्टि न्यारेसन।
5000 इन्टु 50। ल न्यारेसन पनि लेख्दै अन्त लेख्दै, ल न्यारेसन लेख्दै हेर त, बिङ सेयर एप्लिकेसन मनी मैले के भन्नु तिमीलाई money capitalize, share application money capitalize, यो क्यापिटलाइज गरेको इन्ट्री हो। भाषा त हामी अनेक थरी लेख्छौँ यहाँनिर, तर यो इन्ट्रीको मेन मर्म भनेको एप्लिकेसनमा आएको पैसालाई क्यापिटलाइज गरेको हो, सिचुएसन अनुसार यो क्यापिटलाइज गरेको हो। भन्दा न्यारेसन के भन्थ्यो त्यहाँ? Being share application money transfer to share capital account of 5000 share at the rate of 30 each भनेर यसरी लामो लेख्नु पर्यो। सिधै के भन्थ्यो? बिङ सेयर एप्लिकेसन मनी capitalise, एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज पनि आयो, सानो पनि भयो। भनेपछि अब अलटमेन्टको फर्स्ट इन्ट्रीमा चाहिँ के आयो त भन्दा जहिले पनि के आयो, जति नम्बर अफ सेयर त्यहाँनिर इस्यु गरेको छ त्यो नम्बर अफ सेयरले 2,50,000 यो माग्यो। हेरे त नानीहरू, 2,50,000 माग्यो। यहाँनिर अलिकति तिमीले ख्याल गरेन भने तिमीहरू डुब्छौ। बिङ सेयर अलटमेन्ट भने due no premium no discount, त्यहाँ आउन सक्छ प्रिमियम डिस्काउन्ट।
यहाँ के हुन्थ्यो? डिस्काउन्ट भए सेयर डिस्काउन्ट एकाउन्ट डेबिट हुन्थ्यो। यो पनि अहिले लेखिदिन्छु, सेयर डिस्काउन्ट एकाउन्ट हेर है त डेबिट। अहिले त्यो छैन, नभएको ठाउँमा किन लेख्नु भएको सरले? भएको भए लेख्नु पर्थ्यो नि त। ल फेरि यो if any. ल हेर यहाँनिर अब यहाँ प्रिमियम भएको भए नि आउँथ्यो नि त सर, त्यो पनि लेखिदिनु न त। तिमीले भन्छ नि फेरि to share premium account, यो पनि के हो त? ल ठुवा हो, ध्यान दिने, if any. तिमीहरू यति मुस्किलको घडीमा छौ नि अहिले, तिमीहरूलाई यति क्लास लगाउनु मात्रै ठुलो कुरा होइन, एडभान्टेज कति लिन सक्छौ भन्ने कुरा महत्त्वपूर्ण हो। हेरे अब त्यसो भए के हुने भयो त भन्दा बिङ सेयर एप्लिकेसन मनी ड्यु लेख्नु पऱ्यो,
Sir allotment money.
Money due. यहाँनिर हेरौँ है त। अब सुन है केटाकेटी, यो इन्ट्री पनि भयो। यहाँसम्म त समस्याको अर्को तल गएँ यहाँनिर, यहाँसम्म त समस्याको कुरो छैन। यहाँनिर बीको सेकेन्ड इन्ट्रीले पो तिमीहरूलाई यहाँ टाउको दुखाउँछ। फेरि बीको सेकेन्ड इन्ट्री के हो त? ब्याङ्क एकाउन्ट डेबिट त गर्न पर्यो, ब्याङ्क एकाउन्ट हेर है त
खोलेर
डेबिट त गर्न पर्यो। मैले तिमीलाई के भनिसकेको छु त? जहिले पनि यो क्वेसनमा, यस्तो खालको क्वेसनमा कल्स इन एरियर हुनसक्छ।
हेर्दै आउँदै गर्छु के?
मैले अहिले ब्याङ्क एकाउन्ट डेबिट भनेर सिधै राख्न सकिनँ, यहाँ हेरेर राखिनँ मैले, क्वेसनै पुरा पढेको छैन मैले यहाँ हेर्दा। अब यहाँ हेर त क्वेसनले के भन्छ हेर त, रिजल्भ that the, यहाँनिर यो प्याराग्राफबाट है मैले यो निलपछि यहाँनिर अर्को प्याराग्राफमा गएँ। क्वेसन हेर्नु सबैले पढ्न रहर गरेर मात्रै हुँदैन, रहर गरे अनुसार यहाँ ध्यान पनि दिनु पर्यो, अनि मात्रै यसले अर्थ राख्छ। यहाँ चाहिँ resolve that the excess amount received on application would be adjusted against the due on allotment भने नभने पनि यही गर्थ्यो। यस्तो यस्तो किसिमको गर्ने के त, एप्लिकेसनबाट आएको एक्सेस मनीलाई अलोटमेन्टमा चाहिँ एडजस्ट गर्ने भन्छ। कहिलेकाहीँ के भनिन्छ, resolve that excess amount receive from application would be refunded भन्दै भने फेरि के हुन्छ, एप्लिकेसनबाट आएको एक्सेस मनी जति छ त्यो 30 इन्टु 3 3000 90,000 चाहिँ रिफन्ड गर्ने, यसको 90,000 यसको 60,000 गरेर 1,50,000 जान्थ्यो। निल भएको पनि फिर्ता गर्ने, यो एक्सेस मनी आएको चाहिँ तिम्रो ग्रुप बीको पैसा पनि फिर्ता गर्ने भनिदिन पनि सक्छ। अहिलेलाई फिर्ता गर्थ्यौ, पछि अलोटमेन्टको माग्ने बेला फेरि मागौँला भन्न पनि सक्छ। फेरि त्यो भाषाले बोल्ने कुरा हो त्यो त। हेरौँ, all the call money were duly received except one shareholder to whom 100 share were allotted failed to pay first and final call, his share were forfeited. कति सजिलो कुरा बोल्यो। ल हेरे, अब हामीलाई के थाहा छ भने अलोटमेन्टमा कल्स इन एरियर छैन। There is no any calls in arrear in the allotment because 100 allotted share under group B failed to pay only the first and final call money. यहीँनिर fail to pay allotment money भन्दै भए अलिकति तिमीलाई मुस्किलको घडी हुन्थ्यो भने अब यहाँनिर मुस्किल भएन। ब्याङ्क एकाउन्ट डेबिट कति हो भनेर मैले राखेँ। कल्स इन एरियर हुन सक्ने भएको भए कल्स इन एरियर एकाउन्ट पछि अहिले सोध्छु तिमीलाई कसको कति दम छ भनेर पनि चेक गर्नु पऱ्यो नि त। डेबिट यो त अहिले छैन, क्वेसनले भनेकै छैन, किन त्यहाँ कल्स इन एरियर भनेर आएकै छैन, कुरा बुझिराख। त्यसो भए अब के छ त भन्दा यहाँ चाहिँ टु सेयर हेर त अलोटमेन्ट एकाउन्ट खाइसक्यो होला तिमीले सबै खोलेर, के बाँकी राख्छ हेर है त। सेयर अलोटमेन्टमा मागेको पैसा कति छ यहाँनिर? 2,50,000। सेयर अलोटमेन्टसँग कतिको दरले मागेको यो? यहाँ मैले लेखिनँ कि जस्तो लाग्यो। हेर है त, हेर है त यहाँनिर फेरि सेभ भनेर गरिसकेँ, सेभ एज सोल्युसन भन्छ। किन गएर सेभ एजमा जन्माउनु पर्यो? यसको कुन तरिकामा त्यो त अचम्म लाग्यो। हेर कति सेयरको हो त भने यहाँनिर यो भनेको चाहिँ 5000 इन्टु 50को दरको अलटमेन्टको पैसा हो। यहाँ तल लेखेको छु, मैले लेखेको छु यसको, मैले माथि पनि खुलाइदिएँ, ठिक छ, यो कमन नै हो, ठिक छ। यहाँ हेर्ने, अब मैले यहाँनिर यहाँ भन्दैछु यो माग्न त 2,50,000 माग्यो। हेरे त यहाँनिर ध्यान दिएर, तिमीहरूलाई त के भन्नु र, अब खोइ पढेको बेलामा पनि त्यति मन नलगाउने है, एकदमै के भन्ने, अब क्लासमा पनि अब त्यतिकै त्यति हाउ हाउ मात्रै गर्ने, त्यस्तो किसिमको व्यथा थियो। अब के भन्नु र मैले, अब यहाँनिर हेर्ने, यो मागेको पैसा यहाँ यो 30को दरले, यो 30को दरले मागेको पैसा मैले यसलाई अर्को पेजसम्म लगाइदिएँ। हेर त अर्को पेजमा
सर त्यही कल्स इन एडभान्स राख्नुपर्छ होइन र ब्याङ्कमा?
कल्स इन एडभान्स राख्नुपर्छ भने एउटा विद्वानले फेरि आएर कल्स इन एडभान्स किन राख्ने यो लठुवा, यहाँ आइपुग्यो नि। कल्स इन एडभान्स भनेको त एडभान्स भनेर बोलेको क्वेसनमा हुन्छ क्या, प्रोराटाको क्वेसनमा एक्सेस भएको पैसालाई कल्स इन एडभान्स भनेर राख्ने होइन। कुन चाहिँ सरले के सिकायो तिमीहरूलाई? प्रोराटामा आएको पैसालाई, एक्सेस भएर आएको पैसालाई चाहिँ कल्स इन एडभान्स भन्ने। एडभान्स भनेको त हुन त इन्डाइरेक्टली हेर्दा एडभान्स नै हो, तर यहाँ चाहिँ एप्लिकेसन दिने मान्छेहरूले एडभान्स भनेर बोलेको होइन नि त, त्यो कुरा त एडभान्स भनेर बोलेको होइन नि त। त्यो त एप्लिकेसनमा चाहिँ उसले चाहिँ के थोरै यो चाहिँ 6000 सेयर अप्लाई गरेर 3000 मात्रै आउँछ भन्ने एजम्सनले अप्लाई गरे हो र? होइन नि त। उसले त के त 6000 सेयर अप्लाई गरेको छु, 6000को 30को दरले एप्लिकेसनको 10 दर बुझाएको छु, मलाई 6,000 सेयर आउँछ भन्ने हिसाबले पो बसिरहेको छ त एप्लिकेन्ट। तर अफसोस उसलाई 3000 मात्रै सेयर परेको छ, उसलाई 3000 मात्रै सेयर परेको छ भनेदेखि के हुन्छ भने उसलाई 3000 मात्रै सेयर परिसकेपछि त उसको पैसा बढी भएको, एडभान्स दिएको त होइन नि त उसले, बढी भएको पैसालाई उसैले अलटमेन्टमा तिर्ने पैसामा उसले एडजस्ट गरिदिन्छ भनेकै छ त क्वेसनमा। हेर्न है, यदि एडभान्स भनेर तिमीलाई सरले लेख्न सिकायो भने त त्यो गऱ्यो भने त तिमीलाई त नम्बर त सिधै च्वाट्ट पारेर काटिदिन्छ। बोलेको छ हेर्न, result that the excess amount received on applications would be adjusted against the due amount on allotment भनेको छ कि अलटमेन्टमा मागेको पैसा कति छ? एप्लिकेसनमा आएको एक्सेस पैसा त 30 रुपियाँको दरले आएको छ, 90,000 आएको छ। यो 90,000 त ग्रुप सीको हो नि त, कति खासखुस गरेर होला त्यहाँ 30 रुपियाँको दरले पैसा आएको छ 90,000, तर यहाँ के भएको यो आएको पैसा मध्ये त यहाँनिर 90,000 त पैसा पहिले आइसकेको छ। माग्न त 2,50,000मा आएको छ नि त, 2,50,000 पैसामा आएकोमा 90,000 पैसा पहिले आइसकेको छ नि। भने अब यो यहाँ गर्नुपर्ने हुन्छ त भन्दा यहीँनिर हो 2,50,000
के भयो त? सुन्नु पाइनस्?
माइनस 90,000, यो सबैभन्दा गम्भीर विषय नै यहाँनिर कुरा भइरहेको।
आफै होला नि सर,
कति आयो त भन्दाखेरि
ब्याङ्क अकाउन्ट डेबिटमा होला नि,
ब्याङ्क एकाउन्ट डेबिटमा त गरेको छैन, कहाँ देखिस् त तैँले,
सेयर अलटमेन्टको मुनि देखा।
कहाँ देखिस् तैँले सेयर अलटमेन्टको मुनि ब्याङ्क एकाउन्ट? यो ब्याङ्क एकाउन्ट डेबिट भने यहाँ देखिनस्,
हजुर त्यही त नि, अनि 2,50,000 माइनस 9,000 भने क्या।
यहीँ लेखे नै हुन्छ, यो त समस्या भएन। यहाँ होइन, त्यहाँ ब्याङ्क एकाउन्ट त्यसरी लेख्ने, ब्याङ्क एकाउन्ट त्यहाँ लेखिस् भन्दा फेरि पनि खुस्के लाग्ने, म त फेरि खुस्किने नै आइरहेको छ। तेरो अलटमेन्टको पैसा चाहिँ कति हो यो? 2,50,000 माइनस 90,000, यो अलटमेन्टबाट आएको पैसा चाहिँ यहाँनिर यहाँ राख्नु खोजेको मैले यो 250 माइनस 90 कति हुन्छ? 1,60,000, 160 आयो भने यहाँ कल्स इन एरियर छ अहिले छैन।
160।
कल्स इन एरियर भएको भए 160बाट कल्स इन एरियर घटाएर यहाँ राख्नु पर्थ्यो। भनेपछि अहिले कल्स इन एरियर नभएको कारणले गर्दा यहाँ पनि कति आयो? 160 यसरी आएको छ। यो नै यसको सबैभन्दा महत्त्वपूर्ण र गम्भीर विषय हो यहाँनिर हेऱ्यो। अब यो इन्ट्री मैले किन बनाएँ त एप्लिकेसन इन्ट्री भने एप्लिकेसन इन्ट्रीले त हामीलाई एक्सेस मनी, एक्सेस पैसा यहाँ गएको देखाएको छ नि त। यो कारणले गर्दा के भयो त भन्दा यो एक्सेस पैसाको सेटलमेन्ट सही तरिकाले भएन भने तिम्रो हिसाब बिग्रिन्छ। त्यो कारणले गर्दा मैले एक्सेस मनी यसरी भएको देखिन्छ भनेर यदि तिमीलाई अहिले अलटमेन्टको इन्ट्री मागेको भए तापनि तिम्रो त एप्लिकेसन इन्ट्रीदेखिको रिलेसन त त्यहाँ लिङ्क भएर आयो नि त। किन कि अलटमेन्टमा पैसा ट्रान्सफर भएर गइसकेको छ नि त यहाँनिर। तिमीले यो लेख्नु भुल्यौ भने त के गरिदिन्छौ, ए अलटमेन्टमा कल्स इन एरियर रहन्छ भनेर सिधै के गरिदिन्छौ, 2,50,000 तिमीले पैसा ब्याङ्क एकाउन्ट डेबिट गरिदिन्छौ। तिम्रो हिसाब सक्यो त्यतिखेर। तिमीले यो कुरा बुझ्नु पर्यो कि 2,50,000 मागेको त हो, तर यो मध्ये 90,000 त पहिले आइसकेको छ नि त। एप्लिकेसन नै एक्सेस भएको पैसा चाहिँ अलटमेन्टमा लगेर एडजस्ट गर्ने भनेर यहाँ एप्लिकेसन इन्ट्रीमा हामीले गरेर देखाइसकेको छ नि त। भलै यो क्वेसनमा मागेको छैन एप्लिकेसन, तर त्यो नमागे पनि त त्यो त भएर बसिसकेको छ कम्पनीको खातामा त। हामीलाई क्वेसनले पो मागेन, त्यहाँ इन्डाइरेक्टली खातामा त त्यो कुरा भएर बसिसकेको छ। त्यो कारणले गर्दा यो ज्यादै महत्त्वपूर्ण विषय रहन गयो भने अब यो हिसाब यसरी गर्न भुल्यो भने चाहिँ तिमी डुब्यौ। यहाँनिर हेरी धेरै हिसाब गर्नै पर्दैन, एक्जाममा यस्तै क्वेसन आउने हो, धेरै क्वेसन गर्नै पर्दैन, टाइम पनि छैन। यहाँ हेरी being share allotment money receive, being share allotment money receive. ल हेरी अब यति भइसकेपछि अब अगाडि हामी बढ्नु पर्यो। अब इन्ट्री आएको त सीको फर्स्ट इन्ट्री। अब म अलमल गर्दिनँ, टाइम फेरि जान लागिसक्यो। फोरफिचर त अहिले तिमीलाई त अब यो इन्ट्रीमा त तिमीलाई यस्तो चाहिँ घाँटी अठेर आएछ भने फोरफिचर इन्ट्रीमा आइरहेको छ यहाँ। फोरफिचर इन्ट्री कतिजनाले बुझ्ला यहाँ अहिले फोरफिचर इन्ट्री ड्याममा एकैचोटि फोरफिचर इन्ट्री गरिदियो भने फोरफिचर इस्यु ट्रान्सफरको कति धेरै कथाहरू छ त्यहाँ, कति धेरै कुराहरू बुझाएर अनि मात्रै आउँछ फोरफिचर इन्ट्री। अब यो भोलि साथै छैन हेरे। अब यहाँ हामीले धेरै कुराहरू चाहिँ गोलमाल गरिसकेका छौँ। फाइनल कलको अमाउन्टको रेट कति छ हेर त्यहाँनिर, फाइनल कलको रेट छ 20 रुपियाँ भनेपछि यहाँनिर हेरे 20 रुपियाँ छ। 100 सेयरले चाहिँ दिएको छैन भन्छ, 100 अलोटेड सेयरले। हामीलाई केही पनि फरक परेन यहाँनिर। यहाँ हेरे त अब लेख्नु पऱ्यो सेयर हेरे त first and final call account debit to share capital account. कति छ त, कति छ यहाँनिर? 5000 इन्टु 20को दरले। त्यसमा कुनै दिक्कत हुँदैन, कहिले पनि दिक्कत हुँदैन। फेरि इन्ट्रीमा 1 लाख 1 लाख हेरे त। अब तिमीले यहाँ लेख्न सक्छौ, हेरे त being share first and final call money सिद्धिन लागिसकेको टाइम थियो यहाँनिर। अगाडि बढ, सीको सेकेन्ड हेरे त अगाडि बढ, हेरे त के छ ब्याङ्क एकाउन्ट डेबिट, यहीँनिर छ गम्भीर कुरा, ब्याङ्क एकाउन्ट डेबिट। हेरे त यहाँनिर टाइम सकिन लाग्यो त म भ्याउन खोज्छु, हेरौँ 5 मिनट बाँकी छ। ब्याङ्क एकाउन्ट डेबिट कति छ, डेबिट गरेँ मैले यहाँ सुनै त फेरि। अब यो ब्याङ्क एकाउन्ट डेबिट त भने, तर ब्याङ्क एकाउन्ट डेबिट कति हो भन्ने कुरा मलाई अहिले थाहा भएन।
हेरौँ न जानु
किन थाहा भएन? यो त कल्स इन एरियरवाला क्वेसन हो, कल्स इन एरियर छ यहाँनिर भने तिमीले सिधै के बुझ्न सक्छौ भने calls in arrear account debit कति हो त calls in arrear account debit भन्दा यहाँनिर हेर त 100 सेयरले पैसा तिरेन भन्छ। कतिको दरले तिरेन त 100 सेयरको भन्दाखेरि 100 सेयरको फर्स्ट एन्ड फाइनल कलको त 20 रुपियाँ हो, एक्सेस भएको त 36 रुपियाँ, तर एक्सेस भएको पैसाले त अलटमेन्टलाई मात्रै काम गर्यो, यहाँ काम गरेन भनेपछि 100 इन्टु 20 2000 यहाँ कल्स इन एरियर भयो, 2000 हेरे यहाँनिर। भनेपछि अब के भयो त यहाँनिर to share first and कति भयो त? समस्या भएन हामीलाई यहाँ। Share first and final call account कति भयो त भन्दाखेरि 1 लाख रुपियाँमा आएको छ नि भने हो। अब यो वाटको ठाउँमा कति आयो त? अब आफै कति आयो? नोन भ्यालु पहिला राखेपछि कल सिनेरी भएको क्वेसनमा वाटको भ्यालु आफै आयो, कति आयो? 98,000 रुपियाँ। यो तरिकाले मैले सिकाएको तिमीलाई। अब याद गर्यो भयो, याद गरेन भयो अरे। Being share first being share first and final call money receive, share first and final call money receive.